मैले त यति कमाएर थिएँ यो बेचेर, अब त हर्केले पनि त्यति नै कमाउने भनेर कसैले हर्के भन्छन्, कसैले तर्के भन्छन्, जे भनुन्।
त्यही त नि, यहाँ अब सबै छोरा मान्छे छोरा मान्छे हुनुहुन्छ है, तपाईँ एकजना हुनुहुन्छ छोरी मान्छे।
अब श्रीमान अब नभ्याउँदाखेरि आफू आउनु परेन, जहीँ पनि पुग्नु पर्छ।
ए।
चाहिँ अब पैसाहरू खानुहुन्न नि त, कमाउनेपट्टि उहाँको ध्यान छैन कि केही गरौँ भन्ने खालको हुनुहुन्छ नि त, अनि अब त्यस्तो भइहाल्छ।
नि मेरो कान्छो छोरा एक महिनाको नानी बोकेर गएर पनि तपाईँलाई भोट दिएर तपाईँ धनकुटाको मारे कटहरीमा गएको बेलामा ओली प्रधानमन्त्रीज्यू जेले हाल्नुहुन्छ भने म बस्न तयार छु। म एउटा
हाम्रो नेपाल अहिलेसम्म विकास किन भएन भन्दा चाहिँ सबैभन्दा ठुलो कुरो चाहिँ तपाईँको के छ भने हामी जुन चिज नगर्नुपर्ने त्यही चिज हामी त्यो गर्छौँ क्या। कस्तो चिज भन्दा संसारमा यस्तो चिज हो, भोट भन्ने चिज मागेर नपाइने चिज होइन, यो कुरा बुझ्नु पर्यो जनता सबैले।
बालेन शाहलाई चाहिँ म के भन्न चाहन्छु भने काठमाडौँको बालेन धरानको हर्क होइन, यो देशका नेता भनेको अबका युवा नेता भनेको उनीहरू दुईजना चाहिँ यी पहिला पहिलाका नेताले जस्तो तै छोड मै छोड र कुर्सी हानाहान नगरून्।
दिनुभयो भने हामी धरानबाट एउटा नयाँ इतिहास रच्ने काममा छौँ। हामी भ्रष्टाचार गर्दैनौँ, भ्रष्टाचार गर्न दिँदैनौँ र हामी 1 करोडको बजेट ल्याएर 15 लाखमा काम गरेर 85 लाख खाने खालको हामी कार्य गर्दैनौँ। त्यो खालको हाम्रो एउटा।
तपाईँले यहाँ देख्न सक्नुहुनेछ, यहाँ सर्दु खर्दु र निशानेको पानी यहाँ ल्याउनुको लागि चाहिँ पाइप जोड्ने काम भइरहेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ, जोड्ने काम भइरहेछ, फाड्ने काम भइरहेको छ। सबैजना यहाँ श्रमदानको लागि सबैजना आइसक्नु भएको छ। अहिले चाहिँ यहाँ भेला भइसक्नु भएको छ।
भएन।
तानु।
भएन।
यता त फाडेको छैन, कताबाट लाने हो? म्यानेजरहरू कता गयो खोइ? म्यानेजरलाई फोन गरेर कताबाट लाने यो त फाडेको छैन।
म्यानेजरहरू
तर्क होला, तर्कले हो।
ल्याऊ भाइ, ल्याऊ भाइ।
तातो छ यो त।
यो।
दर्शकबिनहरू, यहाँ भिरमा चाहिँ एकदम अप्ठ्यारो ठाउँमा पनि भिरमा झुन्डी झुन्डी भए पनि पाइप तानिराख्नु भएको छ।
थामिराख्नु यो थामिराख्नु यो अहिले लाउन डोरी त्यो डोरी राख्नु त पर उतिर बाँध्न उतिर डोरी बाँध्दा
माथि
त्यहाँ आइन अहिले अहिले अनि टुप्पी लैजान पर टुप्पी लैजान डोरी फुटिन टुप्पी टुप्पी छैन उता पर माथि ठुलो रुख ठुलो
फुटिन्छ। कहाँनिर बाँध्नु?
ऊ माथि
झरिसक्यो।
उता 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 त्यहाँ त्यहाँ आएन उता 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 उता
त्यसको ठाडो पुगेन त डोरी नै।
सिङ्गल बान सिङ्गल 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 जुन्ची ए त्यसले होइन टुडिन्छ त्यो एकछिन फेरि।
दुईटा थाम्छ होला। फेरि लता भन्छ।
ए खुट्टा गइसक्यो तल चिप्लेर।
डोरी पनि यति बेला गाँचिएर आफै यहाँ ब्यालेन्सै छैन यहाँ। हेर्ने
बान हौ त्यतिले बान पुग्छ होला। बान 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 हो त्यो त्यतिले बान त हो त्यो तान्दैन त अब सकिसकेको बेला फर्काउँछ त अनि अब तान तान उता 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 ए होइन अझै तान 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 अझै तान।
टुप्पै छैन त कता।
अब आइगयो नि त हो त्यहाँ हो त्यहाँनिर आयो टुपी हो त्यहाँ गाँठो बाँधेको हो त्यो गाँठो हो त्यो दुइटाले बान अब दुइटा लाइन बाँध, दुइटा लाइन त्यो टाढा त्यो लोड लिने टुपीमा चाहिँ टुपीमा पर गाँस्ने बेला भइसक्यो, छोड्ने बेला भइसक्यो। अलिक काट्ने पनि खोक्ले पनि पाइप सर्किनु पर्छ। माथि माथि पछि सिसो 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 ए त्यो खोल्दै बिस्तारै खोल्दै जान, सिसोमा लैजान मारे दुम्सी त्यसलाई थाम्दैन लोड भने झन् त्यो बोर्डै उकेर आउँछ। ऊ त्यो सिसोमा पुरा पुग्थ्यो कि त्यो सानो सिसोमा चाहिँ, त्यो माथि सानो सिसोमा हेर्दा ऊ त्यहाँ ओ साथी हो, नहलाउने अहिले नहलाउ, यहाँ लोड पऱ्यो नहलाउनु त, नहलाउ अहिले नहलाउने, अहिले नहलाउने नहलाउने, यहाँ लोड पाइप पनि थामिरहेको छ।
पुगेन नि।
त्यो माथि दुइटा छैन अगाडि, अगाडि त दुइटाले अडिँदैन।
उठाए त अझै उठाएन।
थाम्नै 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 थाम्नै
ल रोक्नु।
लोडै उकेर आउला जस्तो हुन्छ नि, फेरि उकेर आउला जस्तो हो।
दिँदैन, कम डराउँछ यो क्वालिटी।
खोइ त झरेको छ त,
यहाँ
खोइ झरेको छ त माथि। तपाईँको तल छ क्या, अब डोरियाको तल छोड्यो नि।
दिन आइपुग्यो हामी है।
यहाँ होइन यस्तो अप्ठ्यारो ठाउँमा पाइप तानिराख्नु भएको छ। यो पाइप चाहिँ कहाँदेखि कहाँसम्म आइपुगेको छ यसो अलिक जानकारी गराइदिनु न।
यो अब त्यहाँनिर के अरे जानकी चोकमा आज हामी लगभग पुऱ्याउने हाम्रो कोसिस छ। यो पहिरो अब एसपी कार्यालय भन्छ, पहिरो घारी, त्यहाँबाट हामी क्रस गर्दैछौँ।
हजुर हजुर।
लगभग अब यहाँ आइपुग्यौँ। अब यो क्रस हुन्छ होला भन्ने लागेको छ हामीलाई। र अब सबैभन्दा अप्ठ्यारो ठाउँ हामी पार गर्दैछौँ।
त्यही त नि, यस्तो भिड छ होइन, यहाँ एकदम अप्ठ्यारो छ।
यो हो
अनि अलिकति मान्छेहरू पनि आज अलिक कम भएको हो कि जस्तो पनि छ।
आउँदैछ मान्छेहरू। हाम्रो माथि पनि अब अर्को ठाउँ पनि पानीको अब स्रोत के अरे अब बनाउने काम हुँदैछ, त्यहाँ पनि हाम्रो मेन पावरहरू गएको छ।
हजुर,
अनि यता माथि भइहाल्यो। तिन ठाउँमा अहिले चाहिँ तिन ठाउँमा जग्गा तिनतिर बाँडिरहेको छ।
दुई तिनतिर बाँडिँदाखेरि चाहिँ मान्छे
अनि हामीहरू तिनतिरै काम गरिरहेछौँ अहिले, त्यस्तो छ होइन।
ए ए
र अर्को कुरो के पनि भन्छु भने अब जति पनि तपाईँहरूले हेरिराख्नु भएको छ नि, म तपाईँलाई एउटा के जानकारी गराउँछु भने हामी सम्पूर्ण धराने जनता नेपालीहरू सबैले के बुझ्नु पऱ्यो भने हाम्रो नेपाल अहिलेसम्म विकास किन भएन भन्दा चाहिँ सबैभन्दा ठुलो कुरो चाहिँ तपाईँको के छ भने हामी जुन चिज नगर्नुपर्ने त्यही चिज हामी त्यो गर्छौँ क्या।
हजुर।
कस्तो चिज भन्दा संसारमा यस्तो चिज हो, भोट भन्ने चिज मागेर नपाइने चिज होइन, यो कुरा बुझ्नु पऱ्यो जनता सबैले। तर हामीले त्यही चिज हामी मागेर चाहिँ नि हामीहरू तपाईँको जित्ने काम गर्छौँ नि, यो सबभन्दा ठुलो हाम्रो गल्ती हो। अनि आफूले त मागे मागे अरूको लागि पनि मागिदिने क्या फेरि हामी। भोट भन्ने चिज कसैले काम, उसको योग्यता, उसको क्षमता हेरेर, उसको योगदानले हेरेर दिनुपर्ने, उसको इमान्दारिता, उसको आफ्नो देश प्रतिको प्रेमको लागि चाहिँ देशप्रतिको झुकाव होइन, राष्ट्रियताको निम्ति दिनुपर्ने भोट चाहिँ हामी के गर्छौँ भने मागेर दिन्छौँ। संसारमा सबैभन्दा इमान्दारी अहिले पनि विश्वमा गयौँ भने नेपालीहरूलाई के भन्छ भन्दा इमान्दारितामा गनिन्छ, मेहनतीमा गनिन्छ नि। तर नेपाल फेरि संसारमै भ्रष्टाचारी देशमा पनि गनिन्छ। किन भन्दा अब हामीले चाहिँ ती व्यक्तिहरू जो इमान्दारी छन्, हामी इमान्दारी चाहिँ आउनु पर्यो राजनीतिमा। एउटै मात्र कुरा नेपालमा आवश्यक परेको छ, अब त्यो इमान्दारीको राजनीति र कामको राजनीति गर्नेलाई तपाईँहरूले चाहिँ नि अगाडि बढाउनुहोस्। हामी त्यसरी अगाडि बढिराखेका छौँ। तपाईँलाई साथ दिनुभयो भने हामी धरानबाट एउटा नयाँ इतिहास रच्ने काममा छौँ। हामी भ्रष्टाचार गर्दैनौँ, भ्रष्टाचार गर्न दिँदैनौँ र हामी 1 करोडको बजेट ल्याएर 15 लाखमा काम गरेर 85 लाख खाने खालको हामी कार्य गर्दैनौँ। त्यो खालको हाम्रो एउटा आह्वान छ सम्पूर्णमा होइन। र आउने मङ्सिर 4 मा चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि यस्तो हुनु पर्यो कि यदि म एउटा च्यालेन्ज गर्छु क्या मान्छेमा, यदि कोहीमा इमान्दारी छ भनेदेखि नेपाल बन्नलाई धेरै समय लाग्दैन। तर हाम्रो अहिले शीर्ष नेताहरूले ल हेर्नुहोस् त, म एउटा युवा मान्छे यो मङ्सिर 4 मा उठ्दैछु होइन, तर के छ त भन्दा यदि कोही इमान्दारी शेरबहादुर प्रचण्ड केपीले यदि देशप्रति म गदार गर्दिनँ, देशप्रति चाहिँ नि म वफादार गर्छु भनेर यदि यो माटो छोएर कसम खान्छ भने मेरो उम्मेदवार फिर्ता लिन्छु क्या। तिनीहरूमा त्यति पनि छैन। त्यस कारणले गर्दा के हो त भन्दाखेरि हामीमा त्यो इमान्दारिता र त्यो चाहिँ तपाईँको चाहिँ नि विश्व के अरे हामीमा यो राजनीति नै छैन क्या, खालि छल कपट गर्ने, जति सक्दो हामी चाहिँ अगाडि बढ्ने, लुट्ने फुट्ने, छल कपट गर्ने होइन। ल खेलौँ है, खेलौँ। त्यस्तोबाट हामी चाहिँ निस्किनु पऱ्यो अब मङ्सिर 4 चाहिँ है।
पर्यो।
त्यसरी चाहिँ हामी अगाडि बढ्यौँ भने हाम्रो देश अबको 5 वर्षमा धेरै नै हामी विकास गर्छौँ। यो कुरा चाहिँ सम्पूर्ण नेपालले बुझ्नु पऱ्यो।
ल ल
तपाईँ यहाँ समाउनु हाल्नु उता जानु।
यहाँ मान्छे झुक्याउँछ है, मान्छे उफार्छ।
भयो भयो हेलो। एकछिन छोरी जो त्यो
अब त्यसलाई अलिक तल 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 तल
फेरि उता गयो भने फेरि यतै हानिदिन्छ। के गर्नु
अब त्यस्तो त डेन्जर भयो नि फेरि। तपाईँले डेन्जर भयो त्यो काम।
अलि मजाले छिराउनु नि।
हेलो हेलो हेलो
भयो रे।
है हामी अब यो सबैभन्दा कठिन ठाउँ कटाउँदैछौँ। काट्नु थाल्यो, अब काट्नु थाल्यो। यहाँ आवाज आउँछ, यहाँबाट बोल्नुपर्छ क्या हामी। लानु।
दाइ यहाँ चाहिँ के गर्नुहुँदैछ तपाईँहरू?
यो पाइप राख्नुलाई,
पाइप राख्नको लागि यो ठाउँ बनाउनु भएको नाला? ए ए हजुर, तल उयो बगेर जाँदैन। ए ए हजुर।
अलि उकालो भएन यहाँ दाजु।
1 2 3। छोडिदिनु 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 छोडिदिनु, नजानु नजानु, पाइप झरेर लाग्छ।
नानी कहाँदेखि आउनुभएको हो?
धरान।
धरान कुन ठाउँ?
विजयपुर।
विजयपुर। के का लागि आउनुभयो?
म खाजा बाँड्न।
खाजा बाँड्न आउनुभएको? ए, कसले बनाउनु भयो खाजा चाहिँ?
आमा,
उता फर्केर भन।
यता यता फर्क न। अनि तिमी स्कुल जाँदैनौ हो?
जान्छु, तर आज गइनँ।
आज नगएको, आज खाजा बाँड्नु आएको हो? ए, स्विमिङ पनि खेल्नु मनपर्छ?
अनि स्विमिङ खेल्न।
ए हो। कुन स्कुल पढ्छौ?
आइडल।
आइडलमा। कति क्लासमा?
5।
5 क्लासमा। कति वर्ष भयो तिमी?
म 9 वर्ष।
ए हो। अनि तिमीलाई श्रमदान गर्नु पनि मनपर्छ?
हजुर।
श्रमदान गर्नु मनपर्छ? हर्क साम्पाङ को हो चिन्नुहुन्छ?
अहिले चिन्दिनँ, आमाले त चिनाउनु भएको छ।
आमाले चाहिँ चिनाउनु भएको छ? अनि हाम्रो धरानको मेयर साहब हो नि त हर्क साम्पाङ, मनपर्छ कि पर्दैन?
मैले देखेको त छैन, टिकटकमा मात्रै।
टिकटकमा मात्रै? टिकटकमा अनि तिमीलाई भिडियोमा हेर्दाखेरि चाहिँ मनपर्छ कि पर्दैन? मनपर्छ?
दन्तकाली स्कुलबाट धरान 14।
दन्तकाली स्कुलबाट?
स्कुल छेउबाट।
ए, यहाँ चाहिँ अहिले के को लागि आउनुभयो?
म चाहिँ यहाँ चाहिँ खाजा आज म एक दिन खाजा आउँछु भनेको थिएँ, 150 जनालाई खाजा ल्याउनु होला भन्नुभएको थियो, अनि लिएर आएको।
हजुर।
म चाहिँ व्यक्तिगतैबाट आएको माता हो।
ए, तपाईँ एक्लै आउनुभएको अहिले?
एक्लै टेम्पो लिएर आएको,
ए, अहिले खाजा ल्याइसक्नुभयो?
ल्याइसकेँ। मेरो नाम चाहिँ मलाई चाहिँ अब सबैजनाले विश्वभरि नै धेरैजना मान्छेले चिन्नुहुन्छ होइन, नचिन्दा पनि एउटा जिल्लामा 10-15 जनाले चिन्नुहुन्छ। म चाहिँ नमदुर्गा माता भनेरै चिन्नुहुन्छ, तर मलाई पाथिभरा माता आउनुभएको। मेरो घर चाहिँ धरान 14 हो। धरान 14 दन्तकाली स्कुल छेउमा नमदुर्गा माता भनेर सबैले चिन्नुहुन्छ है। र म चाहिँ यहाँ अहिले अब किन भन्दाखेरि हैँसैमा होस्टे जसले पनि गर्नुपर्छ। यो भनेको हर्क साम्पाङले उसको लागि गरेको होइन, विश्वभरिलाई राम्रो होस्, नेपाल अधिराज्यभरिमा सबैले आउँदा पनि राम्रो होस्, यो धरानको जनताले पानी खान पाएका थिएनन् भनेर चाहिँ म चाहिँ एउटा अब खाजा लिएर 150 जनालाई खाजा लिएर जुसहरू लिएर त्यसमा तरकारीहरू अचारहरू विभिन्न कुरा लिएर आएको होइन। र हर्क साम्पाङ र बालेन शाहलाई चाहिँ म के भन्न चाहन्छु भने काठमाडौँको बालेन धरानको हर्क होइन, यो देशका नेता भनेको अबका युवा नेता भनेको उनीहरू दुईजना चाहिँ यी पहिला पहिलाका नेताले जस्तो तै छोडो मै छोडो र कुर्सी हानाहान नगरून्, उनीहरूको एक भएर एकजुट भएर मिलेर यो देश चाहिँ राम्रोसँगले विकास होस्। पहिला पहिलाका बुढाखाडा नेताहरूको अब काम छैन। केपी शर्मा ओली पनि तपाईँ हेर्नु, केपी शर्मा ओली प्रधानमन्त्रीज्यू जेले हाल्नुहुन्छ भने म बस्न तयार छु। म एउटा माता हो, तपाईँ मेरो एउटा छोरा हो, तपाईँको श्रीमती छोरी हो। माता भएको कारणले म के भन्छु भन्दाखेरि तपाईँ जहाँ भए पनि यो कान खोलेर सुन्नुहोस्। तपाईँ अब बुढो हुनुभयो, केपी शर्मा ओली पनि बुढो हुनुभयो, शेरबहादुर देउपा सर पनि बुढो हुनुभयो। तपाईँको उमेरमा हामीले तपाईँलाई उम्मेदवारी उठ्दाखेरि हामीले भोट दिएर जिताएकै हो। अब आउने युवाहरूलाई चान्स दिनुहोस्। र किन भन्दाखेरि रामचन्द्र पौडेल सरलाई पनि प्रधानमन्त्रीज्यूलाई पनि म के भन्छु भने मैले एक महिनाको नानी, मेरो कान्छो छोरा एक महिनाको नानी बोकेर गएर पनि तपाईँलाई भोट दिएर तपाईँ धनकुटाको मारे कटहरेमा गएको बेलामा मैले उहाँलाई पनि 15-16 जनालाई नेपाली काङ्ग्रेसमा गरेको मैले सदस्यतामा। अब तपाईँहरूले पनि चान्स दिनुहोस्। झन् अब प्रचण्ड सरको त झन् छँदै छैन, बाबुराम सरको पनि छैन। तपाईँहरू अब आउने युवालाई अघि बढ्न दिनुहोस्। किनभनेदेखि म आमा हो, म आमा भएर पनि मेरो भोलि छोराले बुहारी बिहा गरेर ल्याउँछ र ए बुहारी तैँले पाउँदिनस्, त छेउमा बस, म बाँचुन्जेली, म मरेपछि मात्रै खा भनेर त्यसले बाँचुन्जेली पनि खानुपर्छ नि। त्यो कुराले भनेको मैले अगाडि पछाडि हेरेर चारै चौदिस हेरेर भनेको। अब आउने युवाहरूलाई चाहिँ बरु तपाईँहरू साइडमा बसेर तपाईँहरूलाई लगेर मार्नु काट्नु मैले भनेको होइन, तपाईँहरू साइडमा बसेर सल्लाह सुझावहरू दिनुहोस्। आउने युवाहरूले बुद्धि पुर्याएन भने दिनुहोस्। तपाईँहरू अब उमेरले पनि पाएको हुनुभयो, तपाईँ हामी त अब त ओम नमः शिव गरेर बस्ने बेला भयो है। मन्त्रीज्यूहरू सबैजना मन्त्रीज्यूहरूलाई बुढापाकाहरूलाई चाहिँ है एउटा मैले किन भन्दाखेरि उमेरले बाउसम्मका, तर अब मेरो माताको कुराले चाहिँ तपाईँहरू मेरो छोरा हो, छोरालाई म आमा, माता भनेको आमासम्मको हो र तपाईँहरूलाई चाहिँ मैले सल्लाह सुझाव दिएको हो। अब किन भन्दाखेरि जहिले पनि हाम्रो नेपाल एउटा नेपाल आमाको धरती चाहिँ बेचेर टुक्रा टुक्रा पारेर कुनै पनि छोराहरूले नखाउन्, उनीहरूलाई सद्बुद्धि आओस्, सद्विचार आओस्, सद्ज्ञान आओस्। बालेन सर र हर्क साम्पाङ चाहिँ फुटेर होइन जुटेर काम गर्नुहोस्, देशमा विकास गर्नुहोस्। म चाहिँ यही सल्लाह सुझाव दिन्छु। हामीले नि सकेसम्मको सहयोग गरौँला, कोही कुरा हामीलाई पनि सहयोग गर्नुपर्छ र तपाईँहरूलाई पनि गर्नुपर्छ। नेपालका जनता चाहिँ अब के हुन् त भन्दाखेरि कुनै यो नेपाल अधिराज्यभरि 77 जिल्ला, 14 अञ्चल 77 जिल्लाको चाहिँ हामी एक भएर केटीलाई छोरी केटालाई छोरा सम्झेर मैले फ्रीमा अहिलेसम्म उपचार गरिरहेको छु। मेरो पनि जागिर छैन, बन्न व्यापार छैन र त भने तपाईँहरूलाई कत्रो कत्रो प्लेन चढेर कति खर्च गरेर 1 करोड 2 करोड खर्च गरेर तपाईँ विदेशमा उपचार गर्न जानुहुन्छ भने खोइ म त यता आउँदैकै जडीबुटी खाएर तन्दुरुस्त छु, हो तन्दुरुस्त छु। मेरामा आउने भक्तजन नियमित आउने 96 घर छन्, एउटै वार्डका 96 घरसम्म छन्। त्यतिलाई अहिले मैले जडीबुटी दिएरै पनि त्यही जडीबुटीले अहिले उहाँहरू साह्रो गाह्रो परेर चिराफारा हुनुभएको छैन। मैले टाउको दुख्यो भनेदेखि ओम नमः शिवाय जय माता पाथिभरा भनेर जप्छु भइरहेको।
यो हर्क साम्पाङको अभियान छ नि, तपाईँलाई यो चाहिँ कस्तो लाग्छ? उहाँ
यो चाहिँ मलाई धेरै राम्रो लाग्छ। उहाँले त्यो कहिले कुनै पनि म धरान आइकन पनि धेरैवटा यहाँनिर धेरैवटा आउनुभयो, मेयरहरू उपमेयरहरू आउनुभयो, कसैले गर्न नसकेको उहाँले गरिराख्नु भएको छ। उहाँलाई सबैको सहयोग पनि हुन्छ, धेरै राम्रो लाग्छ। म पटक पटक आइसकेँ।
म अस्ति पनि आएर बिरुवा पनि उहाँलाई 6-7 हजार जस्तो बिरुवा मैले ल्याइदिएँ होइन। त्यसमा कागतीको, सुन्तलाको, जुनारको थियो, आँपको थियो, त्यसमा कटहरको थियो, त्यो अर्को अम्बाको थियो, विभिन्न थरी थरीका बिरुवाहरू पनि मैले ल्याइदिएँ। खाजाहरू पनि अब आज ल्याइदिएर आउँदैछु होइन। म चाहिँ राम्रो लागेको छ, राम्रो गर्नुभयो। जे होस् उहाँको सादा जीवन, उच्च विचार, सेवा नै धर्म हो क्या, सेवा नै धर्म हो।
उहाँलाई विरोध गरिराख्नु भएको छ नि, उहाँ विरोधीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँलाई विरोध गर्ने चाहिँ, उहाँ विरोधीहरूलाई चाहिँ म के भन्छु भने चोरले
नमस्कार, बल्ल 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 यताउता गरिसकेर
चोरले चोरै देख्छ होइन, ढाँट्नेले ढाँटै देख्छ, राम्रोले राम्रै देख्छ।
त्यसैले चाहिँ यो
उहाँहरूले चाहिँ अब पहिला पहिला चाहिँ के भन्थ्यो भने यो खोलाको बगर बेचेर पनि पैसै कमाउँथे, यो रुख बिरुवा काटेर बेचेर पनि पैसै कमाउँथे, त्यो खान पाइनौँ भनेर चित्त दुखेर कुरा गरेका होलान्। हेर्नु, किनभने त्यो जबसम्म नि जसले अर्कालाई तँ यस्तो भनेर एउटा औँलो ठहर्याउँछ भने हामीतिर चारटा आफ्नै औँला फर्किन्छन्। हगि त्यो विकास गर्न हुन नदिएको क्या। मैले त यति कमाएर थिएँ यो बेचेर, अब त्यो हर्केले पनि त्यति नै कमाउने भनेर कसैले हर्के भन्छन्, कसैले तर्के भन्छन्, जे भनुन्। तर हर्क सरलाई म यति सल्लाह सुझाव दिन्छु, कसैको कुरा नसुन्नुहोस्, आफ्नो निरन्तर लागिराख्नुहोस्। म चाहिँ हर्क सरलाई त्यही भन्न चाहन्छु है।
हस्, धन्यवाद।
Thank you so much. अब आउने युवालाई चाहिँ चान्स दिनुहोस् है, तपाईँहरू नलड्नुहोस् चुनावमा भन्छु म चाहिँ।
सानो दिनुहोस्।
किनभने शेरबहादुर देउपालाई पनि त्यही भन्छु, केपी शर्मा ओलीलाई पनि त्यही भन्छु, अर्को रामचन्द्र पौडेललाई पनि म त्यही भन्छु।
हजुर,
उहाँको लागि पनि हामीले पहिला दिएकै हो नि, सधैँभरि उसले मात्रै खानु त।
हो, त्यही त,
म बुढी भएँ, भोलि मेरो बुहारीले आएर त्यो घरमा शासन चलाउन पाउँदिनँ, मेरो मात्रै भन्नु मैले हुन्छ र हुँदैन नि त।
पाउँछ, पाउँछ, हुँदैन हुँदैन हुँदैन।
त्यो हो के, यसरी चाहिँ जानुपर्छ र देशमा विकास हुन्छ। उठ उठ नेपाली युवा, देशलाई अघि बढाउन, लाली गुराँस फुलैसरी नेपाललाई सजाउन, हामी वीर नेपाली झुक्न कहिल्यै जानेन, देशलाई अघि बढाउन डटी लड्नेछौँ। सुन्दर संसार विशाल बुद्धको जन्म स्थान, सबै मिली बनाऊ शान्ति क्षेत्र नेपाल।
दिनु न।
मेरो राधिका खनाल,
राधिका खनाल, कहाँबाट आउनुभयो?
धरान।
धरान सोह्रबाट। यहाँ के को लागि, श्रमदानकै लागि आउनुभएको हो?
त्यही श्रमदान गरौँ भनेर आएको, पाइप तान्ने काम रहेछ क्या आज।
हजुर, अलिकति पाइप तान्ने छोरी मान्छेलाई अलिकति गाह्रो हुन्छ।
होइन, भन्नुभएको थियो कि यहाँनिर छोरा मान्छे जति यता छोरी मान्छे माथि भन्नुभएको थियो नि त, अनि माथि अलिक टाढा छ, अनि यहाँ अलिक नजिकै छ।
हजुर। ए, यहाँ चाहिँ तपाईँलाई अलिकति नजिकै पर्यो। तपाईँलाई यो हर्क साम्पाङको अभियान छ नि खानेपानीको, कस्तो लाग्छ तपाईँलाई चाहिँ?
हजुर। होइन, यो काम त राम्रो हो नि, अब उहाँले गर्न खोजेको त नराम्रो त होइन, राम्रो हो नि।
हरूलाई अलिकति होइन, अहिले चाहिँ फेसबुकतिर यता त्यता अब गाली गलौजहरू होइन, उहाँलाई खुट्टा तान्ने, अलिकति विरोध गर्ने त्यस्तोहरू छ अहिले चाहिँ होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
चाहिँ अब पैसाहरू खानुहुन्न नि त, कमाउनेपट्टि उहाँको ध्यान छैन कि केही गरौँ भन्ने खालको हुनुहुन्छ नि त, अनि अब त्यस्तो भइहाल्छ होला नि, हुन्छ होला। अब हामी त राजनीति त्यति जान्दैनौँ, हुन्छ होला।
है, पाइप लानुको लागि चाहिँ खाड्ने काम भइरहेछ, जङ्गल पुरै खाडेर चाहिँ बाटो निकाल्दै हुनुहुन्छ उहाँहरूले। यो चाहिँ के गर्नुहुँदैछ तपाईँले?
हामी यहाँ जङ्गल फाट्दैछौँ पाइप यता हिँडाउनलाई।
ए, यहाँबाट चाहिँ पाइप हिँडाउनु हुने हो?
हजुर, यहाँदेखि पाइप हिँडाउनलाई जङ्गल फाट्दै
ए ए ए, कहाँदेखि आउनुभएको?
हामी धरान 15।
ए ए, धरान 15बाट आउनुभएको है श्रमदानको लागि?
हजुर, श्रमदानको लागि यो हाम्रो हर्क सरको अभियानलाई आत्मसात गर्दै हामी अब हाम्रो धरानलाई उन्नतको अर्को उसमा ल्याउनलाई हामी यहाँ श्रमदान हामी खटिरहेको छौँ डेली।
ए हजुर। ए ए हजुर।
यहाँ पाइप खाने पानीको लागि पाइप यहाँ लानलाई।
ए, यहाँबाट चाहिँ पाइप तान्दै तान्दै लानुहुने है।
ल ल ल ल, काँधमा लगाइहाल्ने, काँधमा लगाइहाल्ने।
ल ल
ए यहीँ हो?
हजुर 13
कति नम्बर? 13 नम्बर पर्छ है। ए
13 हो।
के को लागि चाहिँ आउनुभयो यहाँ?
हामी यहाँ यसरी नै गर्न।
त्यही त नि, यहाँ अब सबै छोरा मान्छे छोरा मान्छे हुनुहुन्छ है, तपाईँ एकजना हुनुहुन्छ छोरी मान्छे।
अब श्रीमान अब नभ्याउँदाखेरि आफू आउनु परेन, जहीँ पनि पुग्नुपर्छ नि त।
ए ए त्यही त नि, यहाँ अघिदेखि हेरिरहेको छु तपाईँ पाइप तानिराख्नु भएको।
हजुर सजिलो भइरहेको, हामीलाई राम्रो लागेको छ यो बनाएको, खुसी भएको छ हामी।
कस्तो लाग्छ तपाईँलाई यो काम चाहिँ? खुसी हुनुहुन्छ? तल त्यही त
नमस्कार। आज यो 24 गते होइन, आज
आज
आज 24।
24 गतेको दिन शुक्रबार, 24 गते शुक्रबारको दिन हाम्रो यो जानकीदेखि माथि सर्दुकै भिरको पाइप तान्ने र पाइपमा एकदम दुःख गर्ने हाम्रा श्रमदानहरूलाई मेरो तर्फबाट नमस्कार। साथै उहाँ हाम्रो देवी माया खत्री केसी, उहाँको बाउको नाम हो यज्ञबहादुर नेउपाने। उहाँ हाल अहिले यो विजयपुरको डाँडामा ध्यान तपस्वी, साथै उहाँ त्यहाँ केही आफ्नो मन्त्रतन्त्रहरू ज्ञान गुणहरू लिएर बस्ने, कोही आयो भनेदेखि उहाँलाई सल्लाह सुझाव दिने, यस्तो हुन्छ उस्तो हुन्छ भनेर उहाँले जो उहाँलाई आज्ञा दिने व्यक्ति जो देवता हुनुहुन्छ अथवा उहाँ कोही आफ्नो भित्रको आत्माहरू आएर उहाँलाई भगवान्ले बास दिएको छ, त्यसमा तपाईँलाई हाम्रो नमस्ते।
जय होस्।
यसरी नै हाम्रो देश भनेको 33 कोटी देवी देवताले युक्त भएको देश हो। हामी पितृपूजक, ढुङ्गा पूजक, जल पूजक र यो भिर पहरा पूजक, शिकारी पूजक, वनवासी पूजक, हामी इत्यादि आफ्नो लोक संस्कृति पूजक हौँ। त्यसले गर्दा आज माताजीले यो हाम्रो हर्क साम्पाङ मेयरज्यूको नेतृत्वमा भइरहेको यो पानीको विकास, धरानलाई काकाकुलबाट बचाउनको लागि गरिँदै गरेका यी श्रम र यो भिरमा पाइप तान्नेहरूलाई उहाँको मनमा आयो कि होइन मैले पनि केही गर्नुपर्छ भनेर उहाँको आत्मा पनि बल आयो। त्यही माथि भित्र देवले पनि हेऱ्यो होला। किन भन्छ भने अब हामी यहाँ काम गरेका छौँ, यहाँ हाम्रो वरिपरि छ देवी देवताहरू, हाम्रो स्पिरिट भन्छ, हाम्रो बाउ बाजे मरेका उनीहरूको हंसहरू यहीँ घुमिरहेको छ। कस्तो दुःख गरिरहेछ भने त्यो उहाँले अलिकति छाया लिनुभयो, त्यो छाया लिएर त्यसबाट उहाँले ज्ञान पाएर आज यहाँ चाहिँ संस्कार अथवा धर्म भनेको के हो, धर्म सबैले बाँड्नुपर्छ, सबैले दिनुपर्छ, धर्म लिनु पनि पर्छ, धर्म दिनु पनि पर्छ भन्ने उहाँको ध्यानलाई एकदमै म एकदम स्वीकार गर्दै उहाँले यहाँ जति पनि आउने काम गर्नेहरूलाई चियापानी नास्ता केही उहाँको सहयोग गरेकोमा सबैले एकचोटि ताली बजाइदिनुहोस् त। त्यसले गर्दाखेरि
सबैजनाको जय होस्।
हजुर, त्यसले गर्दाखेरि उहाँलाई हामी धेरै भन्छौँ, धेरै धेरै धन्यवाद। हजुरको श्रीमान Dhankuta छ, घर धनकुटा छ, तर तपाईँ एउटा नारी भएर, आत्मा खुलेर भन्छ, नारी भएर एउटा एक्लै उहाँ जीवन बिताइराख्नु भएको छ, या त उहाँको चेलाहरू छ या त को छ, तर जे होस् उहाँ पनि एउटा नेपाल आमाको वीर नेपालीको सन्तान भएर डराउनुहुन्न।
Thank you so much.
त्यही भएर हाम्रो बाउबाजेहरूले पहिले बाहिर विदेशमा गएर पनि के गरे, बहादुर देखाए। हामी बहादुरको सन्तान हौँ, हामी बहादुर, हामीले चाह्यौँ भने के नहुँदो रहेछ। यी भिर पखरा जे पनि हामी पाइप तानेर अब भोलि अब 1-2 हप्ता पछाडि हामी त्यही फुटाउन अलिक साह्रो पर्छ, नभए हामी पुर्याउने हो, नफुटाउने भए भोलि पर्सितिर हामी पुर्याउने हो। तर फुटाउन समय लाग्छ, अलिक पाइप पनि पुग्दैन, किन्नु पर्यो, अब बाहिरबाट डोनेसन आएको हुन्छ, त्यो मद्दत गर्नु पर्यो। अझै भएन भने अब पुग्दै पुगेन भने हाम्रो नगरपालिकाको अब धरान नगरपालिकाको खानेपानी अफिसबाट पनि बोर्डबाट पनि केही हामीले रकमबाट पाइप किन्नु पर्यो। यस्तै गर्दै अब हामी पुर्याउँछौँ। यो पुग्नु भनेको के भन्छ देउताले, त चिता म पुर्याउँछु। त्यसले गर्दा हामीले चिताएछौँ, अब हाम्रो पुग्नेछ। र यति भन्दै म पनि दुई शब्द यहाँ अन्त गर्छु। हस् त, नमस्कार।